हेलो, नमस्ते, हजुरहरूलाई हाम्रो च्यानलमा स्वागत छ।
After heating oil, then put onion.
आज म लोकल कुखुराको मासुको झोल गराउँदैछु। ल सुरु गरौँ है त साथीहरू। साथीहरूलाई लाइक गर्न नभुल्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि कमेन्ट गर्न पनि नभुल्नुहोला। हजुरहरूको प्रस्तुतिलाई चाहिँ हामी अगाडि बढ्नेछौँ। ल हेर्नुहोस् त, मैले चाहिँ चिकन पनि राखिसकेँ। फ्राई गर्दा गर्दै चिकन फ्राई गर्दै मैले यो पानी पिसेको छु। आजको लागि चाहिँ मेरो अगाडि
Put turmeric powder and salt and stir properly.
नुन हालिरहेको छु। अनि नुन मिक्स गरेर मजाले चलाउँदैछु मैले। अब चिकन मजाले पड्किन सुरु भइसकेको छ। अब मैले मिट मसला नि राखिसकेँ। म आफै क्यामेरा युज गर्न भिडियो खिचेको भएको कारणले मलाई चाहिँ गाह्रो भएर मैले यो खिच्न चाहिँ पाइनँ। मेरो सासु मम्मीलाई मिट मसला राखेको मासु चाहिँ अति नै मनपर्छ। अनि मैले यो बे लिफ पनि राख्न गइरहेकी छु। मैले चाहिँ यो बे लिफ चारवटा लिइसकेकी छु। र हेर्नुहोस् है त, मैले कसरी बे लिफहरू पखालेर राखेर मैले चिकनमा बे लिफ राख्दैछु। र मैले बे लिफ पनि राखिसकेँ। अब बे लिफलाई पनि मजाले यसरी सबैतिर चलाउने, मजाले फ्राई गर्ने। त्यसपछि मैले अघि पिसेको मसलालाई ठिक्क पारेर राखेको मसला, ठिक्क पारेर राखेको मसला मैले 3 चम्चा हामी चाहिँ धेरै पिरो खाने भएको कारणले चाहिँ अलि रेड कलरको भएको छ। हजुरहरूले चाहिँ आफ्नो इच्छा अनुसार राख्नुहोला। अनि यसरी मसला सबैतिर लाग्ने गरेर मजाले फ्राई गर्दै जाने। मैले चाहिँ फ्राई गर्दैछु मजाले। ल हेर्नुहोस् त, यत्तिको ब्राउन भइसक्यो मेरो चिकन। मेरो लोकल कुखुरामा चाहिँ आज यो के भएर हो, यो बोसो बढी भएको कारणले होला सायद। मैले तेल त थोरै राखेकी थिएँ, बोसो कारणले चाहिँ।
Would have stayed at home, 'cause I was doing better
हेर्नुहोस् त कसरी 2 कप पानी चाहिँ मैले लोकल कुखुराको झोलमा राख्दैछु। त्यसपछि मजाले चलाएर छोपिसकेँ मैले। यसलाई छोपेर मजाले नपकाउनु, 3-4 मिनट नहोइन्जेल चाहिँ यसलाई मजाले छोपेरै पकाउनु पर्छ। त्यसपछि मैले छोप्ने भाँडा निकालेर मजाले चलाउँदैछु। यसरी मजाले चलाइसकेपछि अब हाम्रो चाहिँ यो लोकल कुखुराको मासु रेडी भइसक्यो। आज चाहिँ हामीले ढेँडोसँग खाने भनेर प्लान गरेको कारणले मैले चाहिँ यता पानी पनि बसालेकी छु। ल हेर्नुहोस् त, मैले पानी बसालेको छु, तर मैले ढेँडो ओडालेको चाहिँ मैले देखाउन पाइनँ, सरी यसको लागि चाहिँ।
ए मन्सला।
ल हेर्नुहोस्, मेरो मम्मीले चाहिँ।
रेगुला हालिदिनु।
ढेँडो खाएको।
ल। कस्तो छ दिदी ढेँडो?
मिठो छ।
गर है। गर।
ढेँडो त निल्ने हो नि।
अँ, ल ल ल, दाल खानुहुन्न? खुर्सानी खानुहुन्छ?
कोदोको ढेँडो
अँ।
यति मिठो
कुखुराको मासुसँग।
जिउडो पड्काउनु।
राम्रो बनाएको
ल बस्नु न हजुर पनि बस्नु त। ल बुवालाई यता।
कुखुराको मासु।
अँ।
कस्तो गर्छ।
युट्युबमा हाल्न हो क्या?
के हाल्यो?
हालिदियो नि, पैसा कमाइन्छ थाहा छैन।
फेरि।
नहाल्नु अरे क्या बुवालाई, बुवालाई नहाल्नु अरे।
तेल हाल्यो।
तेल होइन क्या, त्यो बोसो निस्केको तेल त मैले यति नै हालेको थिइनँ। त्यो पोथी त त्यस्तै हुने हो, त्यहाँ राख्नु।
सुई लाउनु जानु भएन।
जानुहुन्न अरे,
होइन, ज्वरो आयो बेला हुन्न अरे नि।
खोकी लागेको बेला नि हुन्न।
भनेको भनै खानु र।
10 दिनपछि।
ल खानु त छिटो, म जान्छु रेगनलाई बोलाउनु।
ए रेगन आइज भएको न।
नानीलाई हेरी खानु क्या, म त्यही हो त्यता जान्छु।
बोलेको नि हाले है क्या।
आउँछ।
बोलिन्छ भयो, अब आउँछ भयो, बोली काटौँला नि।
तिमी काट्नु पऱ्यो।
अँ त नि, केही नै हुन्न।
मैले ढेँडो खाएको हाल्ने यहाँ।
ल आमा छोरीले कोदोको ढेँडो बाउले।
ल आमा छोरी बुवा।
आमा छोरी बुवा।
अँ।
आहा, कति मिठो ढेँडो।
अरू भन्दा पनि बिरामी भइएको स्वाद नआउने।
त्यही भएर ढेँडो खाएको।
त्यो मैले पठाइदिएको हो।
अँ।
भ्याइहाल्नु लाग्यो त।
कोदोको ढेँडो। ल ल, बाई बाई।
ल बाई।
ल ल, माम हात देखाइदियो छिटो, अहिले टिभीमा हेर्ने क्या।
But it's too hard to eat food. I hate to eat food.
No, no, no.
खाएर देखाउ न। Open your mouth, open mouth baby, open mouth. यो नाकको कस्तो छ? कस्तो छ इरा? मिठो छ? कस्तो छ नानु? कस्तो छ? माम पनि खाने हस्, मम्माले माम पनि पकाएर ल्याइदिएछ त। कस्तो छ छोरी? ल माम कस्तो छ गरिदेऊ न एकचोटि, मिठो छ गरिदेऊ, यम्मी गरिदेऊ छिटो। Open your mouth Ira, open your mouth, open your mouth, open your mouth.